र बहिनी चाहिँ निराशमा एकदम, बोयफ्रेन्डले ब्रेकअप दिएर
जाल्पादेवीको बल क्रस हुन सकेन नम्बर सेती देवीलाई।
मोबाइलै फालिदिएर यार मेरो त। Guys, welcome back to my new vlog होइन। सो आज चाहिँ हाम्रो स्कुलमा हुँदैछ राष्ट्रपति रनिङ सिल्ड होइन। सो सुरु भइसकेको छ। हामी चाहिँ अब जानलाई ढिला भयो कि चाँडो भयो थाहा छैन, त्यही भएर हामी अहिले 9 बज्दैछ होइन। अनि हामी चाहिँ अहिले स्कुल जाँदैछौँ होइन। आज चाहिँ हाम्रो खतरा गेम हुन्छ क्या, आज र भोलि होइन, 11 र 12 2 दिन हुन्छ गेम होइन। अब राष्ट्रपति रनिङ सिल्ड भनेको चाहिँ यो हाम्रो यो बलेफे गाउँपालिकाभरिको होइन स्कुलको होइन कम्पिटिसन हुन्छ क्या। अनि अब कसले जित्छ त्यसले चाहिँ सिल्ड पाउँछ, मेडलहरू पाउँछ होइन। एकदम रमाइलो हुन्छ। अब त्यहाँनिर के कस्तो हुन्छ हजुरहरूलाई सबै देखाउँछु, भिडियोमा बनिराख्नु होला है त गाइज। हिजो अस्ति त यतिखेर घाम लागिसक्यो थियो, आज यतिखेर घाम पनि लाग्यो, एकदम चिसो भइरहेको छ होइन।
हो। पहिला
त्यहाँ हामी चाहिँ अब चिसो भयो नि जे भए पनि अब गेम हेर्न रमाइलो हुन्छ, त्यही भएर हिँड्न लागेको हो। हामीले खेल्न पाउने त होइन, अब हामी त ओभर एज भइसक्यो, 12 क्लास पनि क्लियर भइसक्यो, हामीले खेल्न पाउँदैन। त्यही पनि अब आफ्नो स्कुलमा भएपछि त जानु पऱ्यो नि भनेर हामी चाहिँ जान लागेको छौँ होइन गाइज। अब के कस्तो हुन्छ हजुरहरूलाई सबै देखाउँछु होइन गाइज, भिडियोमा बनिराख्नु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला है त गाइज।
रोटेट गर्छौँ।
भिडियो होइन धेरै लामो हुन्छ भनेर मैले चाहिँ यसलाई टाइम ल्याप्समा कन्भर्ट गरिदिएको छु है गाइज।
हामी चाहिँ यो खाइचार भन्ने ठाउँको पुलमा आइसकेको छौँ होइन। सो हाम्रो स्कुल चाहिँ यहाँबाट उतैनिर देखिन्छ होइन, देखाइदियो त, देख्यो त्यो चाहिँ हाम्रो स्कुल हो होइन। सो हामी चाहिँ अब त्यहाँनिर जाँदैछ, त्यहाँनिर चाहिँ अहिले त्यो लाइन बस्दैछ क्या होइन राष्ट्रपति रनिङ सिल्डको लागि, त्यही भएर हामी अहिले गेटभित्र छिरेनौँ। सो अहिले त्यहाँ लाइन सिद्धिसक्छ अनि चाहिँ हामी स्कुलभित्र जान्छौँ है त गाइज। सो गाइज हाम्रो टेक्वान्डोको प्लेयर यहाँनिर छ। भाइ आज कस्तो फिल भइरहेछ त?
एकदम बवाल।
बवाल गोल्ड मेडल आउँछ नि त एउटा।
सम्पूर्ण तेक्वान्दो म्याटमा आइदिनु होला।
ल हाम्रो गुरुजी यहीँनिर छ है फेरि, गुरुजी यहीँनिर छ है फेरि।
सम्पूर्ण तेक्वान्दो खेलाडी।
यस्तो छ
एकदम होइन।
सर।
सर, आज म पहिल्यै राउन्डमा नकआउट।
सो गाइज गेम चाहिँ सुरु हुन आँटिसकेको छ होइन। फर्स्टमा चाहिँ यहाँनिर तेक्वान्दो हुन्छ अरे, अनि त्यसपछि अरू अरू गेमहरू चाहिँ अर्को ग्राउन्डमा हुन्छ अरे, यो ग्राउन्डमा हुँदैन। रनिङहरूको लागि चाहिँ यताबाट गइसक्यो होइन बसहरू। यहाँनिर चाहिँ तेक्वान्दो हुन्छ अरे, अनि भलिबल हुन्छ अरे, अरू गेम चाहिँ हुँदैन अरे। अब यतै बस्ने कि उतै जाने भइरहेको छ यार, के गर्ने के गर्ने यार। छ भलिबल पनि यहीँनिर हुन्छ होइन। के भयो? ए यस्तो हुन्छ होइन गाइज। यहाँनिर चाहिँ होइन यो सब अरू स्कुलको सरहरू हो। यहाँ भलिबल कोर्ट त्यो स्टेज भयो, भलिबल पनि यहाँनिर हुन्छ अहिले एकछिनमा। यो चाहिँ हाम्रो भलिबल प्लेयरहरू होइन, यहाँ भलिबल खेल्दैछन् मस्त लगेर। खोइ कतिजना, 1 2 3 4, यिनीहरू चाहिँ खतरा खेल्छन् है फेरि भलिबल। सब गेमहरू यहाँनिर हुन्छ, अरू गेम रनिङहरू चाहिँ अर्को स्कुल हुने भयो। बबाल खेल्छ यिनीहरूले पनि गेम होइन। यिनीहरूले जित्छ कि भन्ने आश छ योपालि चाहिँ। पहिला चाहिँ सेकेन्ड भएको थियो होइन, लास्ट नराम्रो लागेको छ, योपालि चाहिँ जित्छन् कि भन्ने आश छ। अब सुरु भइसकेको छ होइन। यो चाहिँ हाम्रो खेलाडीहरू हो होइन, उता चाहिँ हाम्रो अपोनेन्ट खेलाडीहरू हो। जे होस् अब गेम सुरु हुँदैछ। अब गेम कस्तो हुन्छ भनेर चाहिँ थाहा छैन है गाइज, अब गेममा भर पर्छ। हजुरहरूलाई म गेम देखाउँछु, आधी आधी गरेर पुरै देखाउँदिनँ, भिडियो लङ हुन्छ होइन गाइज। सो गाइज गेम चाहिँ सुरु भइसकेको छ होइन, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यतापट्टिको ब्ल्याक लाउने चाहिँ हाम्रो केटाहरू हो है। फेरि कसले हान्यो यो? अनिसले होइन। हान स्कोर बोर्ड छ हाम्रो बाल शिक्षाको 14 चाहिँ कसको हो?
बल आउट। बाल शिक्षा मावि 7, लक्ष्मी देवी मावि 14।
14 उता अपोनेन्टको। चाहिँ एक पोइन्ट मात्र बाँकी छ यार जित्नलाई। यो पोइन्ट नै हार्यो भने चाहिँ बेस्ट अफ चेन्ज हुन्छ है गाइज। अब चाहिँ बेस्ट अफ चेन्ज भएको छ होइन गाइज।
पहिलो सेट श्री लक्ष्मी माविले श्री बाल शिक्षा माविलाई स्कोर 24 भएको कारणले बाल शिक्षाको खम्बा रहेको छ र दोस्रो सेटको खेल चलिरहेको।
हाम्रो बाल शिक्षाले एक बेस्ट अफ हारिसकेको छ गाइज। सो गाइज हाम्रो स्कुलले चाहिँ अब हार्न आँटिसकेको छ होइन, एक राउन्ड मात्र बाँकी छ। यो राउन्ड नै गयो ए धन्न एक भए पनि। फाइनली गाइज हाम्रो स्कुलले चाहिँ हारिसकेको छ यहाँनिर होइन गाइज। गेम सुरु मात्र भएको थियो, हारिसकिहाल्यो त।
लक्ष्मी देवी मावि
अब चाहिँ हाम्रो यो तेक्वान्दो पनि सुरु हुन आँटेको छ होइन गाइज। यहाँ देख्न सक्नुहुन्छ हाम्रो खेलाडीहरू। मेरो भाइ चाहिँ उतानिर छ, रोजिस भाइ उयो होइन, अरू चाहिँ यहाँनिर छन् होइन गाइज।
लाइन क्रस भएको छ। सेती देवी नम्बर जाल्पा देवीलाई, जाल्पा देवी 18, सेती देवी 18।
यता चाहिँ भलिबल हुँदैछ। अनि यहाँ हाम्रो बहिनी चाहिँ निराशमा एकदम, बोयफ्रेन्डले ब्रेकअप दिएर
जाल्पा देवीको बल क्रस हुन सकेन नम्बर सेती देवीलाई, सेती देवी जाल्पा देवी
मोबाइलै फालिदिएर यार मेरो त। भिडियो हुँदैछ यहाँ, मोबाइलै फालिदिएर यार गाइज मेरो त। गुरुहरू एकदम हिरो हुनुहुन्छ होइन।
उत्कृष्ट प्रहार जाल्पा देवीको।
अब हुने नै छैन, के गरिबस्ने मैले? अब हुने नै छैन, फ्रीको मेडल मात्रै पाउँछु।
सेती देवीको रोटेसन बिग्रिएको छ। नम्बर जाल्पा देवीलाई, जाल्पा देवी 23, सेती देवी 24।
ऊ चाहिँ बहिनीको फास्ट भयो यार। अलि माथि हान न सलिना बहिनी।
बल आउट भएको छ। दोस्रो सेट सेती देवीले जितेको छ भने पहिलो सेट जालपाले जितेको थियो।
कसम यसमा चाहिँ म बस्नु पर्ने रहेछ यार।
अब अन्तिम सेट
कस्तो डराएको है।
हुँदैछ।
खोइ त अर्को बहिनी।
बसिरहेको यहाँ पछाडिको बिर्स्यो बिचरा,
बिर्स्यो यार।
बिर्स्यो।
उत्कृष्ट उत्कृष्ट सर्ट सेती देवीको भाइको नम्बर 3-0, सेती देवी 3, जालपा देवी 0। प्रयास साह्रै राम्रो थियो तर नेट कट्न सकेन। नम्बर सेती देवीलाई, सेती देवी 4, जालपा देवी 0। स्वास्थ्यको टोली आइदिनु होला, स्वास्थ्यको टोली प्लिज यता, स्वास्थ्यको टोली यता आइदिनु होला, खेलाडी घाइते हुनुभएको छ। स्वास्थ्य 2, सेती देवी
हाम्रो स्कुलको भाइ होइन उयो, उतापट्टिको कुन स्कुलको?
यतापट्टिको उतापट्टि। ग्रिनल्यान्ड।
ग्रिनल्यान्ड भर्सेस श्री बाल शिक्षा परिरहेको छ है।
अँ।
कसले जित्छ होला ल भन,
खै
भन न।
नम्बर पुनः जालपा देवीलाई,
उनीहरूले जस्तो लाग्यो ग्रिनल्यान्डले, त्यसले कस्तो
हो र
जालपा देवी 3, सेती देवी 4।
खतरा खेल्छ।
बल राइट भएको छ, लाइन क्रस भएको छ। स्कोर नम्बर देवी 5। भीमसेन मावि खप्परतर्फको पहिलो खेल सुरु हुनेछ। सर्भिसमा लक्ष्मी देवी।
रनिङ सिल खेल्न आउनेहरूको पारा
सुकुलाल तामाङ सर तपाईँ एकचोटि आइदिनु होला। सुकुलाल तामाङ सर एकदमै अर्जेन्ट छ।
छाइ छाइ पो बजार बस्छन् यार। यस्तो के अरे यो कबड्डी प्लेयर त यहाँ, यो कबड्डी प्लेयर छाइ छाइ बजार बसिरहेछ यार। कबड्डी प्लेयरहरू रनिङ सिलमा आएर।
3 नम्बर फुर्तीकोट माविले नै, फुर्तीकोट मावि 19, सेतीदेवी मावि आउट भएको छ। फुर्तीकोट मावि 20, सेतीदेवी मावि 10। पुनः एक अङ्क थप्दै फुर्तीकोट मावि 21।
सो गाइज, अब चाहिँ हाम्रो स्कुलको भलिबल सुरु भइसकेको छ। यो ब्ल्याक लाउने चाहिँ हाम्रो स्कुल हो, यतापट्टि बोलाउने चाहिँ मलाई कुन थाहा छैन, मलाई त आफ्नो स्कुलसँग मतलब छ होइन गाइज। अब कसले जित्छ यो पनि थाहा छैन, केटाहरूले त हारिहाल्यो, अब केटीहरूले चाहिँ जित्छ कि भन्ने आश छ यसो हेर्दाखेरि। अब के हुन्छ गेममा हेर्दा जम्मै त गाइज। यो चाहिँ भर्खर सुरु हुँदैछ होइन, अब हेरौँ के हुन्छ कस्तो हुन्छ गेम हेर्दाखेरि त अब खोइ टक्क होइन, हान्न त हानिरहेछन्, अब के हुन्छ हेर्दै जाउँ। उतापट्टि चाहिँ फेरि कबड्डी पनि सुरु हुँदैछ क्या, उता पर कबड्डी पनि सुरु हुँदैछ, यता हेर्ने कि उता हेर्ने हुन्छ। त्यही भएर म चाहिँ अब अलिअलि गरेर देखाउँछु तपाईँहरूलाई गाइज। गाइज हाम्रो स्कुलकोले चाहिँ होइन खतरा पोइन्ट लिएर आइरहेको छ केटीहरूले चाहिँ लगातार कति, अर्को स्कुलको 3 छ, हाम्रो स्कुलको अब 9 भइसकेको छ होइन गाइज। अब जित्न चाहिँ सक्छ जस्तो लाग्छ हाम्रो स्कुलले जतिसम्म मलाई लाग्छ। हेर्दै जाउँ, जिते त हुन्थ्यो भन्ने लाग्छ मलाई पनि। अब गेम त राम्रो खेल्दा छन्, अब के हुन्छ त गाइज हेर्दै जाउँ त गाइज।
बाल शिक्षा मावि 11, जाल्पादेवी मावि 6। बाल शिक्षा मावि छात्रातर्फ विजय भएको छ। धन्यवाद।
सो गाइज हाम्रो खेलाडीहरूले चाहिँ जितेको छ है त। सो गाइज गेमहरू चाहिँ अझै थुप्रो बाँकी छ होइन, अब रात पनि परिसक्यो, म यहाँ मोबाइलमा चार्ज पनि छैन क्या, भिडियो बनाउँदा बनाउँदा हेर चार्ज एक थोपो छैन क्या, अहिले कति 3% चार्ज छ होइन।
फाइनल खेल सुरु हुन गइरहेको छ। दर्शकहरूलाई फेरि खेलाडीहरूलाई हौसला दिनको लागि अनुरोध गर्दछु।
भिडियो बनाउँदा बनाउँदा अझै त्यहाँनिर उतानिर पछाडि त्यहाँनिर कबड्डी खेल चाहिँ अझै हुँदैछ क्या।
आज हामी हेर्नेछौँ सेमी फाइनल म्याच जाल्पा मावि भर्सेस भक्तपुर माविको यो समयको कारणले आज हेर्न नसकियो र भोलि बिहान 8 बजे हुने प्रोग्राम जानकारी गराए पनि म आजको अन्तिम खेल रहेको जानकारी गराउँछु।
अब गेमहरू त अझै बाँकी छ, भिडियो चाहिँ अब बनाउन पाएन योभन्दा होइन चार्जले गर्दाखेरि। सो गाइज अब भेटौँला, अब भोलि पनि फेरि गेम हुन्छ होइन, भोलिको गेममा फेरि भेटौँला गाइज। अब भिडियो राम्रो लागेको छ भने भिडियोलाई गरिदिनु लाइक, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई गरिदिनु subscribe. So guys bye bye.